अनि हजुरलाई कसैले डलर त दिएन नि पैसा?
हजुर दिएनन् के त, डलर पाउनलाई गएर डलर पाइसके पनि भन्नुभयो।
त्यो पनि भने अरूले होइन
हजुर हजुर, गाईखान धर्म गई पनि भने,
भने है।
तर पनि मेरो मन दायाँ बायाँ लाग्यो। हस्पिटलमा 3 टाइम खाऊ दबाई राम्मा, 3 टाइम खानुहोस् भन्नुभयो। अनि बुढाले नि 3 टाइम दबाई खाऊ है राम्मा, म त मेला जान पर्यो, अब के भन्छ नि खान पर्यो, छोरछोरी पाल्न पर्यो भनेर मेला जानुहुन्थ्यो। अनि त्यहाँबाट त मैले 3 टाइम दबाई खान पर्यो, यत्रो 2 महिनाको लागि यति ल्याउनु कि त पाटन हस्पिटलको दबाई यत्रै हुन्थ्यो कि पोको। मलाई यो दबाई खान टुटे नि हुन्थ्यो, दबाई खान नपरे नि हुन्थ्यो पर भन्थेँ। अनि त्यहाँदेखि म त एक दिन त रुँदै हातगोडा टेकेर क्या रुँदै, परमेश्वर मलाई यो दबाई खान छुट्याइदिनु न, अब म परमेश्वरको वचन सुन्न म अघि पछि उहाँको साथमा हिँड्न चाहन्छु, म दबाई खान्न भनेको त सपनामा नखाउ छोरी भन्नुभयो। अनि त्यो दबाईको पोको सर्लक्कै राखिदिएँ, खाना परेन नखाउ भन्नुभयो।
ए सपनामा नखाऊ भन्नु प्रष्ट थाहा पाउनुभयो, अनि भोलिपल्टबाट खानु छोड्नुभयो।
हजुर नखाउ भन्नुभयो, दिन हजुर खाना छोडिदिएँ त्यो दबाई। अनि जय मसीह।
दिदी जय मसीह, हजुरको नाम बताइदिनुहोस् न।
हजुर कहाँबाट आउनुभयो? मेरो नाम राममाया श्रेष्ठ,
घर कहाँ नि हजुरको?
घर भट्टारी, वडा नम्बर 7।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब एउटा बाबु एउटा नानी हो, बिहारेर नानी चाहिँ उहाँ अमेरिका, दुईवटा बाबु जन्मिया नातिहरू अहिले यहीँ आछन्, म अहिले छोडेर आएको हो नानीलाई। उहाँले फोन गर्नुभयो। अनि बाबु चाहिँ अब एउटा नानी जन्मिया 9 महिनाको भयो, वहीँ काठमाडौँ छ बाबु।
काठमाडौँमा।
आशिष
हजुरले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो होला दिदी?
मैले भयो 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर।
हजुरको परिवारमा सबै विश्वासी हुन्?
छैन छैन होइन, बुढा र बुढी हामी दुईजना।
हजुर मात्रै हो? ए हजुरको श्रीमान पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
श्रीमान र हजुरमा कसले पहिला विश्वास गर्नुभएको?
मैले आफैले हजुर
ए हजुरले हो। किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो त्यो बताइदिनुहोस् त।
मलाई धेरै समस्याले सताएर अब 20-22 वर्षसँग धेरै अब जस्तो ए बुढा भाले पोथी परेर बोके काट्दा नि नभएर खोला खोला नदी नदीमा हुर्राएर धेरै मलाई त अब यो समस्या त अब त्यही छोप्ने, छोपेपछि जता पनि हिलो पनि नभन्ने, आज यो गोबरको थुप्रो पनि नभन्ने, यो यस्तो ढुङ्गामा यस्तो कोकेर पनि नभन्ने, खेत रोप्दै रोप्दै यो गरा यो पानी छ पनि नभन्ने, छोपेपछि भखलक्कै ढल्ने।
खास समस्या के थियो दिदी ए ढल्ने, कति बेरसम्म ढल्ने?
अनि आधा घन्टा 20 मिनट यस्तै उस्तै पऱ्यो, जान्ने भयो फुक्न बोलाउने, जान्ने नभए आफ्नो सुरले आधा घन्टा झन् 2.5 घन्टा लडिरहने अनि आफै उठ्ने।
ए अनि हस्पिटल लानु भएन?
हस्पिटल त मानसिक हस्पिटलको दबाई 9 वर्ष खायो काठमाडौँ पाटन हस्पिटलको दबाई। अनि मैले परमेश्वरलाई चिनेपछि खान छोड्नुभयो, छोडेँ।
ए त्यो औषधि छोड्नुभयो 9 वर्षपछि है?
9 वर्ष खायो पाटन पागल पाटन हस्पिटलको दबाई।
ए 9 वर्षसम्म खानुभयो।
हजुर काठमाडौँको।
अनि हजुरले त्यो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि विवाह भइसकेको थियो हजुरको?
विवाह भएर 1 महिना नि भएको थिएन, त्यस्तो भयो क्या। म अब यस्तै घरमा अब के हुन गयो, बिहा नहुन्जेल त केही पनि भएको थिएन। बिहा भएको 1 महिनैमा त्यस्तो छोप्ने बेथा भयो।
ए त्यस्तो भयो है।
हजुर
भनेपछि त्यस्तो बेलामा त तपाईँलाई श्रीमानले साथ दिनुभयो,
साथ त दिनुभयो उहाँले, कति नि उ गर्नु भयो, त्यस्तो हेला तेला त्यस्तो घृणा केही पनि गर्नु भएन।
के पनि गर्नु भएन?
घरका जहानले नि अब दुईवटा जेठाजु दुईवटा देवर हुनुहुन्छ, अझै देउरानी जेठानी 5वटा छौँ हामी। तर पनि मलाई साह्रै घृणा गर्नुभएको त होइन, मेरो समस्या अनुसार के साह्रै घृणा गर्नुभएको होइन उहाँहरूले नि। तर यो यता गएपछि त यो क्रिस्चियन धर्ममा गइस्, यो आजापूजा पनि नगर्ने भन्ने कुरा चाहिँ गर्नुभयो उहाँहरूले। तर पनि मैले त्यो धेरै उ नगरिनँ। उहाँहरूले अहिले त ठिकै भन्नुहुन्छ, यस्तो समस्या राम्रै भयो भन्नुहुन्छ सबैजनाले।
त्यति बेला लामा झाँक्री पनि निकै हेराउनु भयो होला होइन?
त्यो एक रातमा त 5वटा भाले थियो, एक जोर पऱ्यो 7वटा, अनि कालो बोके 8वटा।
त्यो त चढाउनु पर्ने, त्यो चढाएर
माग्ने वैद्यले माग्ने, त्यो धामी झाँक्रीले मागेर अनि दिने।
धामी झाँक्रीले माग्ने।
अनि त्यसको मासु उनीहरूले खान्थे कि?
त्यही धामी झाँक्रीले खानुहुन्थ्यो, सबैजनाले खानुहुन्थ्यो, बस्नेले, मलाई कुरेर बस्नेले।
ए,
धेरै दुःख पाउनुभयो वरिपरिका त, भरा बस्नै नपाउने, सुत्नै नपाउने के मेरो लागि।
त्यति बेला तपाईँलाई कस्तो अनुभव हुन्थ्यो? तपाईँले त्यो चेत पाउनुहुन्थ्यो त्यति बेला?
चेत त छोपेपछि त पाइन्थेन, जति लाताल ठोक्यो नि। पछि यस्तो दुडुन्डा बच्चा पाएँ, यस्तो लाताल ठोक्दा नि यसले मरेको पाउँ, यसको बच्चा मरिसक्यो, मरेको जन्मिन्छ भन्नुहुन्थ्यो सबैजनाले।
ए, निदा जस्तै हुन्थ्यो तपाईँलाई? ए, तपाईँ गर्भवती हुँदाखेरि?
लाता लाताल ठोक्ने, घिसार्ने, हुर्राइदिने पाखुरा समाउँदै।
ए, कसले त्यो हेराउन चराउनेहरूले?
हेराउनेले होइन, अब जान्नेले पनि अरूले पनि कति छोपेको भनेर छोप्न पनि अलिअलि छोपे अब दिगदारै हुने नि त बिचराहरूले, रातभरि कुरेर बस्नु पर्ने नि त।
लामा झाँक्रीले? ए, तपाईँ गर्भवती हुँदाखेरि लात्ताले हान्दाखेरि बच्चालाई केही असर पर्यो कि परेन?
असर परेन, राम्रै जन्मिए।
ए हो,
हजुर, मरेको पाउ, यसको मरेको जन्मिन्छ, अब यसको कोखमा मरिसक्यो भन्नु, तर जिउँदै लामाले नि अरूले नि कोही कोहीले नि, अब कोही त अब लात्ता ताल ठोक्ने, यसरी पाखुरा समातेर घिसार्दै आँगना पुऱ्याउने, छोपेको छोपेको अरे।
त्यस्तो भन्थ्यो लामाले, त्यसो भन्थ्यो?
अनि
अनि चर्च जानुपर्छ भनेर कसले भन्यो नि हजुरलाई?
मलाई अब त्यत्तिकै त्यहाँ डाँडा चर्च छ, अब बरु त्यता चर्चमा लैजाऊ मिनकुमार, अब यस्तो चालले भएन। कति त्यो दिन मकै छर्ने, त्यो दिन मकै छर्ने दिन थियो, अनि गोरु नि अरूकै हो, अब शनिबारको दिन परेको छ, अनि मकै छर्दा छर्दा छोप्यो, अनि त्यत्तिकै लिएर जानुभएको।
कसले लानुभयो
एउटा बहिनी थियो, शान्ति तमाङ हो,
हजुर?
अनि उहाँ बहिनी कहाँ गइयो, अनि गएपछि उहाँ बहिनी पनि एउटा बाबु दुईवटा नानी छ, उहाँले जान आँट्नु भएर त निस्किनु भएर त, निस्किएपछि के के लानुपर्छ भन्दाखेरि भेटी 5-10 रुपियाँ अनि एक माना चामल भन्नुभयो, उहाँले दिनुभयो, अनि लिएर गएँ।
अनि चर्च जाने दिनमा हजुरलाई के कस्तो भयो नि त्यहाँ?
के कस्तो भयो छोपो, त्यहाँ गएर होइन, म त्यो मकै छर्दाखेरि छोपो, अनि त्यहाँ गएर त पछि पछि छोपो, अब त्यो निको हुन नि अब धेरै ऊ आउँदो रहेछ नि त आदत,
ए, त्यहाँ गए पनि छोप्यो? ए, कति समय जति लाग्यो हजुरलाई त्यो छोप्ने निको हुन प्रार्थना गरेपछि?
निको हुन अब छोपो प्रार्थना गर्नुहुन्थ्यो क्या पास्टर बुवाले,
कति समय लाग्यो? 1 महिना, 2 महिना,
त्यो 2-3 महिना ला।
2-3 महिना लाग्यो है?
हजुर। अनि यस्तो छोपिरह छोडे होइन भन्ने कुरा नि भयो। अनि म अनि हिना त अब सबैले यस्तो यस्तो धर्म गइस् भन्ने कुरा गरेको थिएँ, मैले मन बिगारिनँ, म कति पनि बिगारिनँ मन,
तपाईँले त्यस्तो छोपेको बेलामा आँखाले केही देख्नुभयो, कसैलाई देख्नुभयो त्यस्तो नराम्रो कुराहरू भन्नाले अब दुष्ट आत्माहरू केही देख्नु भएन है?
देखिनँ, देखिएन, साह्रै देखिएन। कोही कोही दिन सपनामा चाहिँ भिराडी खसेको, अनि यस्तै यस्तै आउनुहुन्थ्यो, किन गइस् उता क्रिस्चियन धर्म भनेर आउनुहुन्थ्यो सपनामा।
सपनामा? ए, अनि तपाईँले
विपना नि आउनुभयो, सपनामा नि आउनुभयो, किन गइस् यो गाईखान धर्म।
ए विपनामा चाहिँ आफन्तहरूले भन्यो होला नि।
हजुर, हल्का
अनि हजुरको श्रीमानले नि त्यस्तो त केही भन्नु भएन?
भन्नु भएन। 2-3 महिनापछि त उहाँ पनि एकदम कटिबद्ध हुनुभयो।
ए, उहाँ पनि आउनुभयो है?
बाबु चाहिँ गएन, गाह्रो मानौ, नानीको त बिहारिहाल्यो, बाबु चाहिँ गाह्रो मानौ।
त्यो विवाह गरेको 1 महिनापछि तपाईँलाई छोप्ने व्यथा लाग्यो होइन?
हजुर हजुर,
त्यसपछि 22 वर्षसम्म दबाई चाहिँ खाइराख्नु भयो?
त्यो दबाई त 9 वर्ष खाएँ,
ए, 9 वर्ष
त्यसरी औषधि गर्दै गर्दै गरेँ। अनि अब भएन, अब काठमाडौँ पाटन हस्पिटलमा लगेर,
चर्च पनि आउने दबाई पनि खाने गर्नुभयो?
होइन चर्चमा नआउँदै अनि लैजा अब पाटन हस्पिटलमा लैजा, पाटन हस्पिटलमा यस्तै छोपेकाको दबाई दिन्छ, यस्तो मानसिक हो कि टाउको बिमार हो कि, सिटी काम त 2-3 पल्ट गरेँ।
नआउँदै? ए, सिटी स्क्यान दुईचोटि गर्नुभयो।
अनि यो घाँटी ख्याप्पै पनि कहिले त, अनि सिटी काम त लाग्थ्यो, मरिदिन्छु जस्तो लाग्थ्यो।
कहिलेकाहीँ त मर्छु होला जस्तो लाग्थ्यो होला है? ए, मर्न मन पनि लाग्थ्यो यस्तो दुःख पाउनुभन्दा है?
अब छोरछोरी बाबु सानै छ, अब दुध खुवाउन सकेको छैन, छोपे छोपै छ, बाबु यहाँ दुधमा झुन्ने
काम गर्न नसक्ने।
अनि त्यस्तो अब पाटन हस्पिटलमा गएँ त पाल हस्पिटलमा राख्नुपर्छ, यहीँ यो बिरामी लान मिल्दैन है घर भन्नुभएको छ। म त जान्न नै, दुध त पुरै त्यस्तो भयो, बाबु दुध खाँदै थियो। अनि कति महिनाको छ बाबु भन्दाखेरि 2.5 वर्षको भनेपछि, अनि त्यसो भए यो दबाई खानु, भर्ना नगर्ने, अब उहाँको अब यस्तो गाह्रो रहेछ, दुध अब यसरी बच्चाले दुध खाँदै रहेछ भनेर घरै पठाउनु भयो डाक्टर, घरै आएँ।
हजुर स्कुल जान पाउनुभयो कि भएन नि दिदी?
स्कुल त टेकेकै होइन नि, जो
ए, भनेपछि बाइबल पढ्न आउँदैन हजुरलाई?
5-6-7 वर्षको थिएँ, आमा बितिहाल्नुभयो।
ए।
टुरा भाइहरू 1.5 वर्षको अनि 2.5 वर्षको भाइहरू हुर्काउनु पर्यो। बाबाले अब अर्को ल्याउने कुरा नि आएन, अनि सानसाना भाइहरू हुर्काउनु पर्यो। मलाई गाह्रो भयो, धेरै गाह्रो भयो।
भनेपछि अहिले पनि बाइबल पढ्न आउँदैन हजुरलाई?
बाइबल भन्नाले त्यही कुनै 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 वचन यसो हेर्छु, हेर्न त आँखा यस्तो आँखा नि गाह्रो भयो।
ए ए, अनि पास्टर बाबाले वचन बाँड्दाखेरि सुन्नुहुन्छ नि, बुझ्नुहुन्छ?
हजुर बुझ्छु, वचन बाँड्नुहुन्छ।
कोही बुझ्नुहुन्छ, कोही बुझ्नुहुन्न है?
हजुर हजुर। म चाहिँ अब त्यो बाइबल पढ्न नसके तापनि नआए तापनि म चाहिँ यो चाहिँ अगाडि कति गर्दै के मेला, आज मेला बोलाएको थिएँ म त, उहाँले फोन गर्नुभयो अनि मेला सेला गइनँ, एउटा नानीलाई जानु
ए हो, भनेपछि प्रभुलाई चाहिँ विश्वास बेसरी लाग्छ होइन? कुनै हालतमा पनि प्रभुलाई छोड्नुहुन्न।
छोडौँला जस्तो लाग्दैन। त्यति घृणा गर्दा त छोडिनँ, अब त झन् त्यतिखेर त कोही पनि गएको थिएनन्। अनि यो राममाया कहाँ गयो के हो, यो चाडबाड पनि भन्दिनँ, यसले गामघरमा बिहा बर्तन पनि भन्दिनँ कि यो खालि शनिबार आए त लुरु लुरु नौझरी पानी पनि जान्छ भन्थे, धन्यवाद भनेर हिँड्थेँ।
अनि हजुरलाई कसैले डलर त दिएन नि पैसा?
हजुर दिएनन् के त डलर पाउनलाई गएर डलर पाइसके पनि भन्नुभयो।
त्यो पनि भन्यो अरूले होइन?
हजुर हजुर। गाईखान धर्ममा गई पनि भने,
भने है।
तर पनि मेरो मन दायाँ बायाँ लाग्यो। मैले यो मन कतै घुमाइनँ के
हजुरको छोराछोरीले पनि प्रभुलाई विश्वास गर्नुहुन्छ?
गर्नु गर्दैन त नि।
ए गर्नुहुन्न उहाँहरूले?
एउटा बाबु छ साथमा, नानी त बिहाएर दिइहालेँ, बाबुले नि गर्न गाह्रो मान्यो।
ए उनीहरूलाई भन्न त भन्नुहुन्छ होला नि कहिलेकाहीँ, जानी नजानी होइन, प्रभुको सुसमाचार त सुनाउनुहुन्छ होला नि।
भन्छु
हजुरलाई प्रार्थना गर्न नै आउँछ?
प्रार्थना गर्न अब हल्का अब नि।
ए हजुरलाई प्रभुले कहिले कुनै दर्शन देखाउनु भएको छ दिदी?
दर्शन त म त प्रथम दर्शन त देखाउनु भएन। अनि हस्पिटलमा 3 टाइम खाऊ दबाई राममा 3 टाइम खानुहोस् भन्नुभयो। अनि बुढाले नि 3 टाइम दबाई खाऊ है राममा, म त मेला जान पर्यो, अब के भन्छ नि खान पर्यो, छोरछोरी पाल्न पर्यो भनेर मेला जानुहुन्थ्यो। अनि त्यहाँबाट त मैले 3 टाइम दबाई खान पर्यो, यत्रो 2 महिनाको लागि यति ल्याउनु कि त पाटन हस्पिटलको दबाई यत्रै हुन्थ्यो कि पोको। मलाई यो दबाई खान टुटे नि हुन्थ्यो, दबाई खान नपरे नि हुन्थ्यो पर भन्थेँ। अनि त्यहाँदेखि म त एक दिन त रुँदै हातगोडा टेकेर क्या रुँदै, परमेश्वर मलाई यो दबाई खान छुट्याइदिनु न, अब म परमेश्वरको वचन सुन्न म अघि पछि उहाँको साथमा हिँड्न चाहन्छु, म दबाई खान्न भनेको त सपनामा नखाउ छोरी भन्नुभयो। अनि त्यो दबाईको पोको सर्लक्कै राखिदिएँ, खाना परेन नखाउ भन्नुभयो।
ए सपनामा नखाऊ भन्नु प्रष्ट थाहा पाउनुभयो, अनि भोलिपल्टबाट खानु छोड्नुभयो?
हजुर नखाउ भन्नुभयो, दिम हजुर खाना छोडिदिएँ त्यो दबाई। अनि बुढाले चाहिँ किन नखाएको दबाई भन्नुभयो, कहिले खाएँ भने झुट बोलेको छु, कहिले मलाई सपनामा नखाउ भन्नु, सपनामा नखाउ भनेर हुन्छ भन्नुहुन्छ बुढाले है।
ए
म त रुवाएको छु।
छोडिदिए भन्न डराउनु भयो,
अनि छोडिदिएँ भन्दा उहाँले गाली गर्नुभयो नि त, दबाई खानुपर्छ सपनाको
गाली गर्नुहुन्छ होइन? डक्टरले पनि त यो त सधैँ खानुपर्छ, नत्र त बाँचुन्जेल खानुपर्छ, नत्र त गाह्रो हुन्छ भन्नुभयो होला नि होइन?
बाँचुन्जेल बाँचुन्जेल भन्नुभएको थियो, गाह्रो हुन्छ, तपाईँ नाङ्गै हिँड्नुहुन्छ, नाङ्गै हिँड्नुपर्छ भन्नुभएको थियो उहाँले।
ए है, हुन्छ। अब चाहिँ तपाईँलाई प्रार्थनाको विषय के छ हजुरको निम्ति, के को लागि प्रार्थना गरिदिउँ जस्तो लाग्छ?
मलाई त यो अब त्यो आज लट्ठ बनाएको शरीर, म हिजो नि मेला गएको थिएँ, अस्ति गएको थिएँ, आज पनि आज लट्ठ बनायो भने मलाई हाइ आएको आयो बाटा के पो भएको भन्नु न,
हो, अहिले बोल्दाखेरि त आएन नि त तपाईँलाई होइन?
आएन आएन। अघि त आएको आयो यहाँ बस्दाखेरि ठिकै छ। अहिले मलाई कसैले नि यस्तो घृणा यस्तो कसैले नि गर्नु भएन, ठिकै छ। ठुलो जेठाजु आउनुभएको थियो अस्ति, अझ राम्रै रौसी पाइन्छ यहाँ भनौँ, मैले मासु ल्याएँ, राम्रै रौसी नखानु हुन्छ त चिसो खानु, रौसी नखानु भएन भन्न र चिसो खाइदिनु।
आफू पनि खाइन्न, अरूलाई पनि खानालाई उत्साह गरिन्न होइन? ल हुन्छ दिदी, एकदम कति राम्रो तपाईँको विचारहरू।
अनि यो नदिया त हेर्नु, नदिया फ्याँके पानी हार त यत्रो भयो बुढी, हस्पिटलमा गएर लडाइदिएँ 12 बजे, त्यो फ्याँकेर अनि दबाई खाएँ, त्यो पानी खाएँ उहाँरी, पानी खाएको त पेट यत्रो भयो।
भन्नाले नदीमा फ्याँकेको रे कसलाई? तपाईँलाई
अनि फ्याँक्या त्यो वैद्यले हामी यहाँ डोराले बाँधेर फ्याँक्यो त पुरा यहाँडी नहाडी रहँदा खाना रहँदा मोर्चे हानेर सबै डराएका बुढाबुढी सबै, तर कान
नदीमा लगेर फालिदिएको कसले? ए किन फालेको नि? ए भन्नाले त्यो किन फालेको त्यसरी, उपचार गर्नलाई?
शैतानले छोड्छ भनेर।
ए त्यस्तो त्यस्तो उपचार प्रविधि पनि तपाईँलाई प्रयोग गरे है।
ए यहाँ ढुङ्गाले ठोकेर जम्मै त्यो नदीमा त ढुङ्गाले ठोकेर यस्तो यस्तो कस्तो दुख्थ्यो आफूलाई।
बिचरा है, धेरै दुःख पाउनु भएको छ भनेपछि पहिला।
कति हो कति हो। फेरि अब आमा मम्मी भाइहरू सानो सानै ठ्याक्क बिहारेर दिए मलाई दिनुभयो बाबाले। अनि त्यहाँहरू त भाइहरू सानो सानो घर जान लाने रोकै छन्, सानो सानो भाइहरू टुरा भाइहरू न आमा हुनुहुन्छ। म त कति हो कति कुरामा धोका र बाजी धोका पर्छ।
अहिले यसो मेलापाता जाँदाखेरि आफन्तहरूसँग भेट्दाखेरि छिमेकीहरूसँग भेट्दाखेरि येशूको बारेमा बोल्नुहुन्छ कि हुन्न नि?
बोल्छु अब जम्मै अहिले सोचाइ छ भन्नु नि त्यहीँ घरमुनि
ए होइन, हजुरले बोलेको अरूले सुन्छन् कि सुन्दैनन्?
सुन्छन्।
हो, हजुरले कसैलाई प्रभुमा ल्याउन सफल हुनुभएको छ?
सुन्न त सफल त अब दुई तिनजना त आइसक्यो नि।
ए दुई तिनजना ल्याउनु भयो
हजुर, उहाँको फुलमाया नेपाली चारजना परिवारै आयो, बुढाबुढी नै, दुईवटा बाबु, अनि फेरि अर्को फुलमाया एउटा बाबु र बुढाबुढी नै।
हो।
मेरो आपा देखेर मलाई सन्चो भयो भनेर।
हुन्छ, जे भए पनि येशूको बारेमा अरूलाई बताउन नडराउनुहोस् है। ढुक्क भएर तपाईँले के के कसरी प्रभुलाई पाउनुभयो नि त्यो कुरा बताउनुहोस्। अनि बाँकी कुरा उहाँहरूले केही सोध्यो भने आउनुहोस् हाम्रो पास्टर बासँग भेट्नुहोस्, उहाँले तपाईँलाई सिकाउनुहुन्छ बताउनुहुन्छ येशूको बारेमा भनेर उहाँहरूलाई चर्चमा ल्याउनुहोस् है। हुन्छ दिदी, धन्यवाद छ, जय मसीह।